एक गाग्री पानीका लागि कति कुर्नुपर्ने सरकार? यो प्रश्न हो सुर्खेत पश्चिममा पर्ने चौकुने गाउँपालिका स्थित रेक्सा स्थानीयको। अहिले प्रचण्ड गर्मी र पानीका मुहानहरू सुकेका छन्। जीवनका लागि अति आवश्यक पानी पिउन नपाएपछि काकाकुल भएका स्थानीय कुनै उपाय नलागेपछि सरकारले प्रश्न सोध्न बाध्य भएका हुन्। बिहिबार दिउँसो एकाएक रित्ता गाग्री लगायत पानी बोक्ने भाँडाकुँडा डोको हातमा बोकेर उनीहरू स्थानीय सरकारलाई पीडा सुनाउन गाउँपालिकाका कार्यालय पुगेका थिए। गाउँपालिका घेराउ गरेका उनीहरूले खाने पानीका लागि गाउँमा रहेको भूमिगत कुवा बढ्दो गर्मीसँगै सुकेपछि आफूहरू पानीबाट वञ्चित हुन पुगेको गुनासो गरेका छन्। चौकुने गाउँपालिका 5 मा पर्ने रेक्चा झण्डै 40 घरधुरी रहेका छन्। 21औं शताब्दीमा पनि एक गाग्री पानीका लागि कहिलेसम्म कुर्नुपर्ने सरकार भन्दै स्थानीयले प्रदर्शन जारी राख्ने समेत बताएका छन्। रेक्सा खानेपानी संघर्ष समिति नै गठन गरेर बाध्य भएर प्रदर्शन गर्नु परेको स्थानीयको भनाइ छ। हुन त चौकुने गाउँपालिकामा पहिलो पटक पानी अभाव भएको भने होइन। यो रेक्चा गाउँ वर्षौंदेखि पानीको चरम अभावमा गुज्रिरहेको छ। यो गाउँ शिक्षा, स्वास्थ्य, यातायात र खानेपानीको सहज पहुँचमा छैन। विशेष गरी यो गाउँमा प्रमुख समस्या भनेको खानेपानी हो। गाउँपालिकाको कार्यालयदेखि उत्तरतर्फ डाँडामा अवस्थित यो गाउँ बीचमा खेतीयोग्य जमिन र किनारामा बस्ती छ। कृषि र पशुपालनका लागि उपयुक्त स्थान भए पनि पानीको भने चरम अभाव भोगिरहेको छ, जसका कारण यहाँका नागरिक गाउँ छाड्न बाध्य भएका छन्। पानीका कुवा छन् तर कुवामा पर्याप्त पानी छैन। बिहान सबेरै उठेदेखि बेलुकी अबेरसम्म घरको एकजना कुवाको पानी भर्ने लाइनमा बस्नु दैनिकी जस्तै छ त्यहाँको स्थानीयको। उक्त गाउँका अधिकांश पुरुष रोजगारीका लागि काला पहाड जान्छन्। घरको सबैजसो जिम्मेवारी महिलाको काँधमा हुन्छ। त्यसमाथि पानीको जोहो गर्दै दिन बित्ने गरेको छ। उनीहरूका लागि गाउँमा सिंहदरबार पुग्यो भने पनि सिंहदरबार मात्र आए जस्तो भान भएको देखिन्छ। रेक्चा गाउँभरि करिब 10वटा कुवा छन्। तीमध्ये 8वटा अस्तव्यस्त छन्। पुग नपुग दुई गाग्री पानीले खाना पकाउने, पिउने, हातमुख धुने, शौचालयका लागि समेत प्रयोग गर्नुपर्ने बाध्यता छ। तर हिउँदोमा त यही पानी पाउन पनि मुस्किल पर्ने गर्दछ। सरसफाई तथा नुहाई धुवाईका लागि त करिब 3 घण्टाको पैदल यात्रा गर्नुपर्छ। अर्कोतर्फ कुवाको पानी दूषित हुने हुँदा मान्छेलाई विभिन्न खालका रोगको जोखिम पनि उत्तिकै छ। अझै दुःख लाग्दो कुरा त त्यही कुवाको पानी जोगाउन पनि चौकीदार राखिएको हुन्छ। चौकीदारले प्रति घरधुरीबाट सिजन अनुसार एक पाथी अन्न लिन्छ। चौकीदारले प्रति घर 2 गाग्री पानीको पालो लगाउने र सोही अनुसार पानी भर्नुपर्ने नियम बनाएको छ। हिउँदको महिना अर्थात् पुसदेखि असारसम्म चौकीदार राख्ने गरिएको छ। अरू बेला इनार भरिएर पानी धेरै हुने भएपछि चौकीदार राखिँदैन, तर पानीको अभाव हुन थालेपछि पालो लगाउन चौकीदार राख्ने गरिएको स्थानीय सुनाउँछन्। पानीकै कारण पुस्तौदेखि बस्दै आएकाहरू गाउँ छाडेर बसाइ सर्न समेत बाध्य छन् त्यहाँका स्थानीय। पानीको चरम अभाव भएको रेक्सालाई सरकारले कहिले प्राथमिकतामा नराखेको स्थानीयको गुनासो छ। अघिल्लो वर्ष प्रदेश सरकारले 1 करोड 26 लाखको लागतमा लिफ्ट खानेपानी आयोजना सुरु गरेको थियो। एकातिर आयोजनाका लागि उक्त बजेट पर्याप्त भएन, अर्कोतिर विद्युतको पहुँच नहुँदा अहिले सो योजना नै अलपत्र छ। 7 स्टार 4K का लागि सामाजिक ब्युरोको रिपोर्ट।